So good morning everyone. It's right now 7:17 in the morning. Today is a day for a ride and my first ever motovlog. So the weather looked quite decent. Yeah, it's a bit cloudy. As per Google, it's not gonna rain. It's gonna stay like that. I hope so.
Ta-da! Woo! There goes the S1000 RR and Honda CRF 250 Rally. Such a beautiful machine. Just love them, man. Best in their class. So today we are going to go on our S1000 RR. On seriously, एक महिना भयो बाइक नचलाएको पनि, एक महिनापछि स्टार्ट गर्न लागेको बाइक पनि। My god. Aero full system titanium exhaust. Sounds amazing, man. Very excited for the ride. एक महिनापछि आवाज सुनेको बाइकको पनि। Just a quick rev. धेरै हल्ला खल्ला नगरौँ यहाँ, होइन? जब मैले नै। So let's start the ride. Woo! Pretty excited. Oh my god, after ages. So आजको राइड चाहिँ मैले भनिनँ है, आजको राइड चाहिँ बेसिकली म स्ट्यानभिल टपतिर जान्छु कि 19 टेम्पल कि 19 टेम्पल कि के भन्छ अरे, माथि एउटा मन्दिर छ जे स्ट्यानभिल टप नजिक शिव भगवान्को, त्यहाँ जान्छु म। आज कहाँ जान्छु चाहिँ स्योर छैन, फिक्स छैन, जस जहाँसम्म जान्छ गइन्छ है, तर रफली चाहिँ स्ट्यानभिल टपतिर जान्छु। आज मन्डे पनि हो, त्यहाँनिर छिर्छु। Go, let's go. Very excited, very excited. Literally after 1 month. कतिचोटि भनिसकेँ मलाई थाहा छ, तर राइड नगएको पनि ओहो। मेरो कलेजको होलिडे पनि सुरु भयो यो हप्तादेखि, सो फ्री पनि भयो। अब चाहिँ स्ट्रेस आउट, लास्टको असाइनमेन्टहरू यताउता अब चाहिँ छैन। अब चाहिँ कस्तो आनन्द आइरहेछ। कलेजको भ्याकेसन पनि स्टार्ट, त्यसैमाथि राइड, के चाहियो अब। चल्दिउँ चल्दिउँ चल्दिउँ। त्यसैले म चाहिँ अहिले यहाँ रकडेलमा छु। पेट्रोल हाल्नुपर्छ, हाल्नु त पर्दैन, 180 किलोमिटर अझै पुग्छ भनेको छ, तर हालिरहौँ न होइन। उता किराबीको पेट्रोल पम्पमा हामीलाई गएर भेटौँ न। बाइक भएको फाइदा, you get to lane filter. Rally चलेर नि बानी S1000मा बस्दाखेरि त ओ my God, कस्तो कहाँ तल गएको जस्तो लागेको है। लाइक सिआरएफको त अपराइट पोजिसन छ नि होइन, कहाँ गएको जस्तो लाग्यो क्या यो सुत्दाखेरि त हुन्छ नि। ए जान्छौँ जान्छौँ, जे होस् रमाइलो भइरहेको छ। ल किराबीको पेट्रोल पम्पमा भेटौँला है त, निभाइदियो।
9 बजे ठ्याक्क किराबीको पेट्रोल पम्पमा छु। कति पेट्रोल, हाइवे पेट्रोल हो लाउन यार। आज त पुलिसै पुलिस बाटोभरि। चक्लेट खाएर जाउँ अब, के गर्ने, बिहान उठ्न ढिला भएपछि यस्तै हो। फर्स्ट खाना नि भ्याएन, एउटा स्टोरी लिइदिउँ इन्स्टामा।
बिपी पेट्रोल पम्पमा छु, भर्खर पेट्रोल हालेँ, सिधा माथि स्ट्यान्डमिल टप यहाँबाट जाँदै गर्ने, अनि उतै गएर ब्रेकफास्ट खाउँदा राम्रो, प्रपर ब्रेकफास्ट। अलिकति भए पनि पेटलाई आनन्द आउँछ नि, टाउको दुख्यो क्या, यति खाएपछि एनर्जी पनि हुन्छ, plus we'll have more fun. See you in bit.
अब बल्ल अलिअलि भने एनर्जी आयो। Let's move, let's go. अब यहाँबाट चाहिँ अब अलिकति पुगेपछि जाम साम हुँदैन, अनि रियल राइड स्टार्ट हुन्छ। I hope पुलिसै धेरै नहोस् बाटोमा, त्यही नै छ तनाव होइन। Let's go, let's go, let's go. So तर मैले एउटा कुरा भन्न बिर्सेँ, this is my first proper ride in BMW S1000। म अहिलेसम्म योभन्दा अगाडि राइडमा गएकै थिएन यो S1000मा। जहिले काममा लिएर जान्थेँ अनि काममा जाने आउने त्यही मात्र हो। अनि जब लाइक CRF लिएपछि त झन् काममा पनि लग्न छोडेँ, अनि त्यही भएर एक महिनासम्म थन्किरहेको थिएँ, बाइक चलाएको पनि थिएन, केही पनि गरेको थिएन। कलेजले गर्दा लास्टै टाइम पनि नहुने क्या हुन्छ नि। त्यो अब चाहिँ आनन्द आइरहेको छ, अब राइड साइड जाने यताउता। सो यहाँबाट चाहिँ अब बेसिकली राइड स्टार्ट हुन्छ हाम्रो। अहिले चाहिँ किराबीबाट हुँदै हामी मिनिङ्गेडेन हुँदै गइरहेछौँ। त्यहाँबाट एउटा ठ्याक्क रोयल नेसनल पार्क छिर्ने एउटा लेफ्ट जाने बाटो छ, यता हुँदै रोयल नेसनल पार्कको जङ्गल हुँदै चट्ट लागेर राइड गइन्छ। जहाँसम्म जान सकिन्छ जाउँ होइन, जाने हो भन्छ नि। It's not about destination, it's about a ride, that's it. कति पछि चलाएको यार, कस्तो पावरफुल लागेको नि बाइक हुन्छ नि। लिटरली CRF चलाइरहेकोमा नि, अनि लाइक बाइक त विली हान्छ क्या, अलिकति बढी बटायो भने विली हानिदिइहाल्छ। अब क्रुज कन्ट्रोल चलाउने हो एकछिन होइन, क्रुज कन्ट्रोलै राम्रो चलाउनु पाएको छैन नि मैले। चलाइहेरौँ है त, 3 2 1 गो। ल इन क्रुज कन्ट्रोलमा छ है बाइक। अब 67को स्पिड बाइक चल्दैन भयो, अफ गरिदिउँ, कामै छैन यस्तो सानो बाटोमा क्रुज कन्ट्रोल चलाएर। अब यहाँबाट लेफ्ट लाग्ने हो ठ्याक्क रोयल नेसनल पार्क छिर्नलाई। यहाँबाट लेफ्ट लागेपछि ठ्याक्क रोयल नेसनल पार्क। आज मन्डे, धेरै यहाँ गाडीहरू त हुनु नपर्ने हो, नभए स्याटरडे विकेन्डहरूमा त एकदमै धेरै गाडीहरू बाइकहरू लाइक हुन्छ नि राइडमा हेर्नुहुन्छ। म पहिला मेरो फोन पर्सहरू ब्यागमा हाल्छु, कस्तो अप्ठ्यारो भयो यार। सबै मिलायो बल्ल आनन्द भयो यार। चल्दिउँ चल्दिउँ चल्दिउँ, आउने रहेछ। कस्तो विली हान्छ क्या, क्रसिङ अलिक बढी स्पिड भयो भने विली हानिदिइहाल्छ। भेरी केयरफुल हुनुपर्छ है, केही गर्नु पर्दैन विली हान्नलाई, यत्तिकै हान्छ विली म्यान। यी विली फकिङ के गर्नै पर्दैन विली हान्नलाई यसलाई। अति पावर छ यार, अति पावर। होइन रेस मोड नहाल्नु यार, स्पोर्ट्स मोडमा हालेर चलाउनु डरै लाग्ने यार। सेट कति भयो बाइक नचलाएको पनि, धेरै नचलाउँ यार, आनन्दले जाउँ बरु। स्पोर्ट्स मोडमा ठिक्क हुन्छ होइन। ए स्पोर्ट्स मोडमा बरु बल्ल ठिक्क पावर भयो, लास्टै पावर आयो त्यसमा त।
कर्नरिङहरू चाहिँ हान्दिनँ यार म आज, त्यस्तो आनन्दले जान्छु। आफ्टर कति पछि चलाइरहेको छु, हात पनि नबसे जस्तो भइरहेछ अहिले, त्यही भएर आनन्दले पहिला हात बस्छौँ यार। धेरै जान्ने भयो भने थाहा छ नि ब्रोहरूलाई, धेरै जान्ने भयो भने के हुन्छ, त्यही भएर आनन्दले जान्छु। हात बसाउँछु फर्स्टमा, इन्जोय बिस्तारै चिल पारामा राइड इन्जोय गर्दै जाने हो। ल हाम्रो फर्स्ट स्टप पोइन्ट यही हो। कस्तो आनन्दको ठाउँ यार यो ठाउँ चाहिँ, जहिले जहिले आए पनि मलाई आनन्द लाग्छ है, सट्ट लागेर। Whoa, look at the beast. Look at the beauty. आनन्दको ठाउँ छ है। Yeah. So त्यता हुँदै म छिरेको हो, छिर्नु चाहिँ। के हो यो, रिभर हो कि लेक हो यो? I don't know है, जे भए पनि यहाँ छ हाम्रो ब्युटी। यो बाटो हुँदै स्ट्यान्डमिल टप जाने बाटो यता हो, सिधा आनन्दले जङ्गलको बाटो हो, एकदमै जङ्गलको बाटो। सो फर्स्ट स्टप यहीँ भइहाल्यो। अब यहाँबाट सिधा स्ट्यान्डमिल टप्समै गएर रोकिन्छ होला। अनि त्यसपछि मन्दिर छ एउटा, त्यहीँ जान्छौँ। अनि त्यसपछि त्यहाँबाट अब कहाँ हुन्छ हेरौँ, अहिले फिक्स छैन कहाँ जाने। अब त्यहाँबाट फर्किन्छ कि गई फेरि अरू ठाउँ गइन्छ कि हेरौँ। Let's enjoy the ride होइन। ल see you in a bit. अब निस्क्यौँ यताबाट, एकछिन रिल्याक्स भयो। अब माथि गएर खाजासाजा पनि खानु पर्यो।
बेसिकली बाटो चाहिँ सबै यस्तो नै हो, बाङ्गो टिङ्गो है, नेपालको जस्तै रोड हो। कता भन्दा मलाई ठ्याक्कै यहाँ जाँदाखेरि पाइलो बाबा गएको जस्तै फिल हुन्छ नेपालको, थाहा छ नि केटाहरूलाई। सूर्य विनायक हुँदै माथिबाट ठ्याक्क पाइलो बाबा। Shout out to my S boys. केटाहरू साह्रो घुमिन्थ्यो पहिला पाइलो बाबा। यसरी विलिहाल्छ, अलि बढी भयो नि। म चाहिँ धेरै बोल्दिनँ अहिले, I'm just enjoying the ride हुन्छ नि, तपाईँहरू पनि इन्जोय गर्नुहोस्। It's really peaceful. मैले चाहिँ अलिक स्वर मचाइरहेको छु, तर हुन्छ नि कस्तो आनन्द आइरहेको छ। पानी पर्यो, पानी पर्यो।
Lions roaring in the morning sun, searching for a longer day. People feeling like the light has just come. We must never stop the way.
Hello once again, म चाहिँ स्ट्यान्डमिल टप almost पुग्न आँटिसकेँ।
Birds chirping and I hear my name.
यहाँबाट 5 minutes टाढा छ। यहाँ चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ यहाँको भ्यू पनि एकदम राम्रो छ उताबाट माथिको जस्तै।
Grass the
मलाई चाहिँ यो भ्यू झन् मनपर्छ माथिको भन्दा पनि।
Life is happy, but it's insane.
so हेर्नुहोस् है त।
We must merely make a start. Savannah, I'm coming home. Savannah, we'll never be alone. Savannah, the beauty of the
एकैछिन बसेँ यहाँ, अब चाहिँ यहाँबाट निस्किन्छु। अलि माथि, फेरि माथि स्ट्यान्डमा गएर पनि रोक्नै पर्छ, बस्नै पर्छ, ब्रेकफास्ट खानुपर्छ। सो माथि बसौँ न अब होइन, किन बस्यो नि यहाँ। घुमाउने गाह्रो क्या यो बाइक चाहिँ, अग्लो छ नि त, हेभी पनि छ, त्यही भएर अलिक घुमाउन गाह्रो क्या। ए के भयो कर्नर नि सोटी। क्विक सिफ्टर छ बाइकमा, त्यही नि क्विक सिफ्टर चलाउने बानी नभएर लाइक एक्सिलेटर छोडिन्छ नि क्या। खासै त क्विक सिफ्टर हो भने त यसरी गियर यति यतिकै जान्छ नि त यी, तर अप डाउन दुइटै छ यसमा, तर त्यही नि बानी नभएर क्या। आयो स्ट्यानविल टप्स बाल हिल। झन् अहिले क्याफे चाहिँ खुल्ला रहेछ, यहाँ अरू बाइकहरू पनि रहेछ। एकछिन बस्छौँ यहाँ, गो भ्यू इन्जोय गरौँ। के खाऊँ अब यार, भोक लागेर रनक्क भयो। जाउँ चल्यौँ। Hey mate, can I get a bacon egg roll please? What sauce do you have?
Barbecue tomato, chili, aioli, whatever.
Aioli please.
Cheese or hash brown on it?
Actually add a cheese on it.
Is that all for today?
Yes please. Thanks mate, by card. So मैले चाहिँ बेकन एन्ड एग रोल लिएँ, कफी नलिएको, कफी खाएरै टाउको दुखिसक्यो मलाई अघि बिहानै।
20-25 मिनट जति रेस्ट लिएँ, अनि त्यसपछि ब्रेकफास्ट खाएँ। अनि ब्रेकफास्ट खाएर अहिले यत्तिकै रेस्ट गरेर बसिरहेको छु। अब बिस्तारै निस्किन्छु यहाँबाट, अनि निस्केर चाहिँ यहाँबाट निस्केर चाहिँ अब सिधा उता मन्दिर जाने।
म चाहिँ स्ट्यानविल टप्सबाट निस्केँ, अब मन्दिरतिर जाँदैछु। अब यहाँबाट धेरै टाढा छैन, मलाई बाटो एक्ज्याक्ट चाहिँ थाहा भएन है, यहाँबाट सिधा गरेर जानुपर्छ जस्तो लाग्यो। हेरौँ है त। आयो हाम्रो शिव भगवान। ल पुग्यो मन्दिर।
सो भित्र गएर दर्शन गरेर आएँ म, टिका लगाएँ। अब चाहिँ म घरै जान्छु होला। It's already 12, अनि अब म भिडियो पनि यहीँ सकाउँछु। Thank you very much for watching. So this is my first vlog. So अलिक कन्सियस भइरहेको छु म, हुन्छ नि क्यामेराहरूसँग यताउता। Hope you guys understand. So I'm gonna finish my vlog from here. Thank you.